यहाँ मम्मीले अघि म उठ्नुभन्दा अगाडि नै पूजासुजा गरिसक्नु भएको रहेछ है, तुलसी रोप्नु भएको छ, देख्न सक्नुहुन्छ। चट्ट हाम्रो गाउँ चाहिँ यही हो है त। ल अहिले चाहिँ हामी ट्याक्क यहाँनिर फलफुल लिन आइसकेको छौँ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 9 बजिरहेको छ। आज चाहिँ भनेको एकादशी रहेछ, तुलसी रोप्ने दिन। यहाँ मम्मीले अघि म उठ्नुभन्दा अगाडि नै पूजासुजा गरिसक्नु भएको रहेछ है, तुलसी रोप्नु भएको छ, देख्न सक्नुहुन्छ। दियो बलिरहेको छ, यस्तो हावा चलिरहेको छ नि, यहाँ दियो पनि देख्न सक्नुहुन्छ। हावाले खुल्ला ठाउँमा पनि बलिरहेको छ धन्न। अनि मम्मी चाहिँ पूजा गरिसक्नु भएको छ, मम्मी त्यहाँनिर हुनुहुन्छ। पानी हल्का पर्न पर्न खोज्दैछ, हल्का सिमसिम सिमसिम पानी परिरहेछ। Hello mummy, good morning. Good morning.
Good morning, good morning.
आज अघि पूजा गर्नुभएको त अनि
अनि त कता उठेको थिइनँ, उठ्न कान्छ भनेको अलिक ढिलो ढिलो उठेपछि बेलुका राति 1-2 बजीसम्म सुतेको मम्मी भने त अनि मैले पूजा गरेँ नि अघि नै।
आज त चिटिक्क राम्री भएर ल उठेर एकचोटि यता हेरिदिनु त, ल उठ्नु त, कस्तो देखिएको छ हेरौँ। ल सबैजनाले कमेन्ट गर्नु होला है त हामीहरूको मम्मीलाई। ल
सबैजनालाई आज एकादशीको सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै नमस्कार गर्न चाहन्छु।
अनि आज व्रत
सबैले लिनु भएको छ नै होला, अब देश विदेश नेपाल सबै बस्ने दर्शकहरूलाई अब लिनुभएकै छ होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भन्न पनि आउँदैन त्यस्तै हो, अब के गर्नु, त्यति अब बोलेको पनि छैन, यो फर्स्टचोटि हो नि त।
बोल्न त्यति धेरै आउँदैन होइन, क्यामेरामा अरू बेला बोले जस्तो हुँदैन नि त, क्यामेरामा बोल्न अलिकति
अलिक धक कस्तो कस्तो हुँदो रहेछ अब यसरी जहिले तहिले बोलेको पनि थिएन होइन।
क्यामेरामा
अनि अब अरू बेला फाटाफाटी भन्न आउँछ, जब क्यामेरा छोराले अगाडि तेर्स्याएपछि आउने कुरा पनि बिर्सिन्छ।
अलिक अड्किन्छ होइन। सुरु सुरुमा मलाई पनि त्यस्तै हुन्छ, म अहिले पनि त्यस्तै हुन्छ।
सबै अब अहिले त यो क्यामेरा नदेखाइकन बोल्न लाउँदैन, म फटाफटी सबै कुरो बोल्छु, तर किनकि यो क्यामेरा तेर्स्याएपछि अगाडि ल्याएपछि यो आएको कुरा पनि सबै बिर्सिन्छ।
क्यामेरा देखाएपछि के बोल्नु के बोल्नु हुन्छ। अनि अब आज व्रत के खाने फलार?
आज व्रत छ, फलार व्रत लिँदाखेरि के खानु, बेलुका मकैको भात खाने हो। अहिले अब यस केही खान नखाने, एकादशी व्रतमा त्यस्तो खानु हुँदैन अरे।
ए बिहान खानु हुँदैन,
खाए पनि यसै फलफुल खाने हो अथवा केही खानु हुँदैन।
पानी नै नखाने व्रत चाहिँ कहिले हो? ए तिजमा हो त।
त्यो त तिजमा हो नि, अहिले होइन नि त।
ल हामीहरूको मम्मीले चाहिँ पूजा गरेर सक्नु भएको छ, हामीहरूकोमा मुठमा रोपिसक्नु भएको छ तुलसी। तपाईँहरूले पनि कतिजनाले त घरमा नेपालमा हुनेहरूले त रोप्नु भयो होला नि त, विदेशमा हुनेहरूले पनि त रोपिहाल्नुहुन्छ, वहीँ बस्नुभएकोहरूले घर हुनुभएकोहरूले त, अनि नहुनेहरूले पनि व्रत सर्त लिनुभयो होला। तपाईँहरू सबैजनालाई एकादशी तुलसा रोप्ने दिनको सबैजनालाई धेरै धेरै शुभकामना छ। सो अहिले चाहिँ भनेको अब मम्मीले खाना नबनाएपछि दादाले खाना बनाउँदैछ, दादालाई एकछिनमा भेटाउँछु है त। दादा पनि अहिले चाहिँ यहाँनिर बाहिर आएको छ, खाना बनाउँदै थियो। पाकिछ खाना?
खानासाना सब चट्ट भइसक्यो।
उसले त टिका लाउन त भ्याएछ नि, मैले चाहिँ भ्याइनँ।
बिहानै पो उठ्नुपर्छ केटा, बिहानै उठ्नुपर्छ, चट्ट नुहाइधुवाइ गर्नुपर्छ, अनि पो टिका सिका लगाइ हुन्छ त। अनि अहिले चाहिँ बिहानै उठेर चाहिँ पानी पनि परेको छैन, हल्का छिटो यस्तो पानीले कोदे पानीले कामै दिँदैन।
नत्र हुँदैन, हल्का छिट्टै आएछ होइन।
अनि अहिले चाहिँ मेन म बिहान अहिले चाहिँ म मेन गरी घरको बुहारी बनिरहेको छु। बिहान बेलुकी एकदमसँगले खाना बनाएको छ, खाना पकाएर खुवाएको छ।
घरको जेठी बुहारी। नि आज अब त्यस्तै पऱ्यो त मम्मीले बनाउनुहुन्न त अनि।
आज होइन दिनै जस्तो नि बिहान बेलुकै मै भइरहेको छ, कति दिन भइसक्यो।
मिठो पकाउने मान्छेले पकाइराख्नुपर्छ क्या।
त्यस्तै भन्दै लाउँदै त्यस्तै भन्दै लाउँदै गाह्रो छ। अनि सम्पूर्ण हाम्रा युट्युब फ्यामिली मेम्बरहरूलाई चाहिँ आज हरियाली एकादशीको चाहिँ एकदमै धेरै शुभकामना छ तपाईँहरूलाई। एकदमै तपाईँहरूको दिन शुभ रहोस्, सफल रहोस् र सोचेको कुराहरू सबै कुरा पुरा होस्। एकदम जय हरिकाली के हो हरियाली हरियाली एकादशी।
एकादशी, हरियाली एकादशी, अलिक धार्मिक कुराहरू आयो यहाँ,
अलिक आउँदैन बिहान बिहान बोल्नु अलिकति जिब्रो लटपटिन्छ क्या, अलिक मजाले फ्रेस फिगरको होइन, दिउँसो मात्र एक टट मजाले आउँछ, क्लियर कट स्वाइँ बोल्नु।
क्लियर कट बोलिन्छ दिउँसो चाहिँ। फिल्म कतिको चल्दैछ
फिल्म अब पानी नपरेर बर्बाद छ फिल्म, पानी परेर एक दिनमा सुटिङ ट्याकडुक हानेर म सक्थेँ, रोपाइ सोपाएर आनन्द चिलाक्स जिन्दगी बिताउँथेँ।
सुटिङमा? हिरोनी चाहिँ कसलाई राख्नु भने हिरोनी आएन नि।
हिरो नि त तँलाई नि हिरो नि। ल
हाम्रो दादाको फिल्म त्यस्तै चलिरहेछ। ल अब चाहिँ भनेको दादालाई पनि भेटाएँ, डेडी यति आउँदै हुनुहुन्छ अहिले चाहिँ यहाँ फेरि उता कता जानु परेछ। सो तपाईँहरूलाई म अब चाहिँ एकछिनमा भरे भरेतिर भेट्छु खानासाना खाएर है त। सो र गाइज अहिले चाहिँ भनेको दिउँसोको ट्याक्कसँग 3 बजेको छ। अनि म चाहिँ एकछिन बाहिर निस्किन आँटेको, बजार जानु पऱ्यो भनेर, किनभने हामीहरूको मम्मीलाई फलफुल सलफुल के के ल्याइदिनको लागि जानु पऱ्यो कि कसो मम्मी, के ल्याइदिनु?
अब के तिमीहरूले ल्याइदिन्छौ त्यही खान्छु नि, यो खान्छु भनेर मैले फलफुल आँपहरू के के पाइन्छ ल्याइदिएन।
होइन फलफुल के ल्याइदिनु त? ल आँप स्याउ।
त्यही आँप स्याउ आज अब अन्न खानु हुँदैन नि त एकादशीको व्रत लिँदाखेरि। अब के पाइन्छ बजारमा, आँपहरू स्याउ केरा के हुन्छ त्यही ल्याइदिनु नि ल।
ल हेरेर ल्याइदिन्छु अहिले म। अनि अब चाहिँ हामी दादा र म च्याट्टासँगले जान आँटेको। आज व्रत मम्मीको पुरै छ, तुलसी रोप्ने दिन। उहाँ पर तुलसी नै अहिले त घामले ओइलाइरहेको छन्, यस्तो बवाल घाम लागेको छ। बर्खाको टाइममा यस्तो दामी घाम लाग्छ। अब चाहिँ हामी निस्केको है त, दादा पनि रेडी भइसकेको छ, जाने होइन?
जाने हो।
ल घाममै
आइन के पानीले हुन् त मैले पराएर
छाता लिएर जाने हो कि भन्ने नि दादा
दाउ छेप्दैछु म, दाउ छोप्दैछु यहाँ मान्छे को आउँछ कि
गाउँ छोप्दैछ यहाँनिर। कोही बाटामा बाइकवाला यहाँदेखि जानुभयो भने त सट्ट लिफ्टमा आएर जाँदा हुन्थ्यो भनेर हेरौँ, अब कोही भेट्यो भने जाउँला, नत्र हिँड्दै साइकलमा भने जानु पर्ला। लगायत अब चाहिँ हामी चट्ट तरिकाले निस्किन आँटेको। बाटो हेर्दा हेर्दा हेरी गरियो, कोही पनि आएनन्, कोही पनि देखा परिएन होइन। सबजना जोडी जोडी जाने मात्रै थियो, सिङ्गल जाने कोही थिएन। त्यही भएर चाहिँ हामी हाम्रो ट्यान ट्यान भाइरल साइकलमा चट्ट तरिकाले दाजुभाइ जान्छौँ। घाम यस्तो लागेको छ, यो हिँड्ने भनेपछि चाहिँ नि यस्तो घाम लाग्छ। अस्ति सोमबार बजार जाँदा पनि त्यस्तै भएको थियो, हिँड्ने भनेपछि चाहिँ घाम लाग्छ। लु निस्किनु होला नहेरिकन धेरै। ल बिस्तारै जानुपर्छ, चिसो खुवाउँछु नि म, चिसो तातो सबै खुवाएर पुऱ्याउनु हुन्न।
तँलाई म कुदाएर पुऱ्याउन सक्छु।
लु जाउँ, अलिक ढिलो भइसक्यो। अब चाहिँ माथि जानुपर्ने छ फलफुल लिन, फेरि माथि पुग्नुपर्छ क्या। त्यो अस्ति हामी ग्रोसरी थियो नि त्यहाँनिर पुग्नुपर्छ। ल अब चाहिँ हामी दादा र म च्याट्टो तरिकाले ए यहीँबाट मिल्दैन, म त बाइक जस्तो सम्झेँ।
कहाँबाट यहीँबाट चढेको हौ?
ल जाउँ न त ल। ल तपाईँहरूले गाउँको देखाउनु गाउँ देखाउनु भन्दै हुन्थ्यो, च्याट्ट हाम्रो गाउँ चाहिँ यही हो है त। ल यो चाहिँ मेन बाटो भयो, सरोज भाइको घर यही हो। दुई दुईवटा लिचीको बोट छ। सरोज भाइ ड्युटी छ अहिले, बोलचाल भेटचाल भेटभाट केही भएको छैन सरोज भाइको। हाम्रो चाहिँ गाउँको बाटो अलिकति खराब छ, यो 1 किलोमिटर जति चाहिँ यस्तो छ होइन, तर बाटो चाहिँ ठुलो छ फेरि, 40-42 फिटको छ। मजाले व्यवस्थापन गर्न सकिरहेको छैनन् हाम्रो गाउँपालिकाहरूले, बिस्तारै बिस्तारै होला। 1 किलोमिटर पछाडिदेखि चाहिँ बबाल पिच आउँछ हाम्रो मदन भण्डारी राजमार्ग आउँछ। ल अहिले चाहिँ हामी टक्क तरिकाले जाँदैछौँ। दादाले यहाँ कुदाउँदैछ, खलखली पसिनाले भएर पेल्दैछ केटोले, म चाहिँ पछाडि बसेको छु। अब यहाँ पिचबाट चाहिँ म नि कुदाउने ट्राई गर्छु।
ट्राई होइन गर्नु परेको त, कता ट्राई गर्छ मात्रै हुन्छ यहाँ गली पर्दैन।
ए कुदाउनु पर्छ जसरी भयो भने। ल पुरै अहिले चाहिँ गाउँतिर भनेको रोप्ने काम जारी छ है, धानहरू रोपेको छैन प्रायः कसैले पनि। आज असारको 22 गते भइसक्यो, ट्र्याक्टर लाएर यहाँनिर बगर साइड हो यो चाहिँ।
अहिले चाहिँ हामी चट्ट मदन राजमार्ग आइसकेको छौँ। हाम्रो केटोले साइड कुदाउँदैछ। मैले एकदमै डबल पेल्न सकिनँ, त्यस कारणले गर्दाखेरि साइकलै जिम्मा दिएको मैले होइन। एकदमै बानी छैन नि त, एकदम हराएको हराएको हुन्छ। त्यो पनि घाम यस्तो छ कि आँखा देख्न नसकिने खालको, यता त पुरै कालो आउँदैछ। त्यही भएर चाहिँ भाइलाई साइकल डोर्या डोर्या भनेर म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। अब यहाँबाट चाहिँ साइकलमा लान्छ होला मलाई, लास्टै गलियो।
अहिले चाहिँ हामी ट्याक्कसँगले मधुमल्ला चोक बस स्ट्यान्ड आइसकेको छौँ। यो अगाडिको रुख देख्न सक्नुहुन्छ, मधुमल्ला चोक चाहिँ यसलाई नै भन्छ। यो अगाडिको भवन चाहिँ टक्कसँगले मिक्लाजुङ गाउँपालिका हो। सबै मिक्लाजुङमा कतिवटा वडा छन्?
9
नौवटा वडा छन्। अब गाउँपालिका भनेपछि सबैभन्दा ठुलो चाहिँ यहाँनिर पर्छ। ल अहिले चाहिँ हामी ट्याक्क यहाँनिर फल लिन आइसकेको छौँ।
कसरी हाफ?
150।
120, 120 होइन?
त्यो चाहिँ कसरी अरे? 100?
त्यो चाहिँ 30।
त्यसरी पाएको छ
त्यो पनि 30।
स्याउ कसरी हो?
स्याउ 280।
280। र हामीहरूको फलफुल सब्जीहरू किन्ने ठाउँ चाहिँ एकदम यहीँनिर है त, मेन बजार लाग्ने चाहिँ यहीँनिर लाग्छ। बिहारको बेलामा सोमबार त उता बाटोमा लाग्छ भने यहाँ चाहिँ बिहारको बेलामा बजार लाग्ने ठाउँ। आँप भयो 130 हुन्छ।
130 रुपियाँ।
यहाँनिर काँक्रा पनि हरियो बवाल रहेछ, काँक्रा पनि लिएर जानुपर्ने रहेछ। काँक्रा, आँप, त्यसपछि स्याउ तिनवटा त्यति भए हुन्छ होला।
380।
380 भयो।
हुन्छ
मालदा आएको आमा,
ल
मालदै हो।
हजुर। च्याउनु लाने ल
यो ठुलो यत्रै
300।
आधी पावा।
किनिसक्यो,
अलिअलि
होइन नलगाउनु, त्यो सानो मसिनो छ त।
योभन्दा सानो छ मसिनो त हो तर राम्रो छैन होला। योभन्दा सानो प्लास्टिक छ।
किनिसक्यौँ फलफुलहरू।
के किन्ने दादा हामीले?
स्याउ आँप काँक्रा
स्याउ, आँप अनि काँक्रा, त्यति तिन थोक किन्यो। खासै त्यस्तो धेरै काम पनि त केही थिएन नि त अरू। अनि त्यति किनेर हामी चाहिँ फेरि फर्किँदैछौँ। खाजा खानु नखानु
खाजा नखाऊँ होला,
अगाइयो
अगाडि गर्मीले अगाडि
फेरि साइकलमा सक्दिनस् नि त अहिले।
अब त ओह्रालो पर्छ, अलिक कुदाउँछु।
खाने भने भन्
होइन नखाऊँ,
कि एउटा आइसक्रिम खानु जस्तो एनर्जी ड्रिङ्क।
बाजी खेल्छु जहाँ म त्यसपछि नि
ए क्यारम बोर्ड खेल्ने? ल अब चाहिँ हामी पर गएर क्यारम बोर्ड बाजी हान्नुपर्छ पापान है, कसले जित्छ हेरौँ। अनि त्यसै पछाडि जसले जित्छ त्यसले खुवाउने ल।
माछा लगेर हान्नु हुन्छ आज फेरि हुँदैन फेरि।
ए आज मिल्दैन नि त माछा लानु,
अब उतो पनि फेरि सादा चाउमिन के खानु, त्यही भएर नखाएको क्या।
मिटाउँदैन हो। ल अब चाहिँ तपाईँहरूलाई पर साइकल पार्किङ, हाम्रो गाडी पार्किङ भएको ठाउँमा गएर भेट्छु है त। अहिले चाहिँ हामी ट्याक्क यहाँनिर हाम्रो साइकल पार्क गरेको ठाउँमा आएको छौँ। यहाँ घरमा पार्क गरेको थियो। घाम ए चोप चोप चोप, साइकल चोर, साइकल चोर भनेर थर्कायो त त्यसले त।
जाउँ अब हाम्रो
ल जाउँ, घाम एकदम बबाल लागेको छ। कुदा न कुदा, चढौँ ए बिस्तारै यहाँ लडिन्छ। अहिले चाहिँ हामी बजारबाट ट्याक्कै यहाँनिर क्यारम बोर्ड खेल्ने ठाउँमा आइसकेको छौँ। यहाँ दुईजना अङ्कलहरू पनि भेटिनु भयो, त्यही भएर हामी दाजुभाइ र दुईजना अङ्कलसँग खेल्दैछौँ है त। हेरौँ गेम कस्तो हुन्छ।
मिल खान्छ
मलाई त केही खेल्नै आउँदैन। यता अङ्कल पनि खतरा, यता अङ्कल पनि खतरा। हेरौँ के हुन्छ गेम। अब अङ्कलहरूले कस्तो हान्नुपर्छ दादा? धुब्बी पेला पेलिराख्नु भयो होइन। कति भयो, कति भयो अरे अङ्कलहरूको?
त छाउदिनुहोस् न अनि के
13 होइन?
13 भइसक्यो
हामीहरूको कति भयो होला?
हाम्रो जिरो छ।
0।
मिलको चाहिँ चान्स आइरहेको छ तर
म कति हान्नै जान्दिनँ, दादाले हल्का हल्का छिराउँछ, अङ्कलहरू दुईजनै खतरा खतरा हान्नुहुन्छ।
उनीहरूले एकछिनै
यो हान्नु हुन्छ
यसले हल्का चपन ठाउँ पारेर ठिक छ।
यसलाई
हल्का हानी यता पनि खोलिन्छ, हल्का हान्नु सेतोमा ट्याक्क अलिक हान्न फुटेको छ नि।
हानेको त। ट्याक्कसँगले गेम चाहिँ सकिएको छ। गेम चाहिँ हामीले हारिसकेको छौँ। कतिले हार्यो दादा?
कतिले हारिहाल्यो नि मिल्छ त त्यति गटी नै छाउँदैन, एउटा सिधा गटी पनि छाउँदैन, फसिदिइहाल्छ।
गेम हार्यो। अनि दादा र म एक ब्रेक खेल्न आँटेको। ल हेरौँ, दादाको एउटा मात्रै दुलो, तिनवटा दुलो बन्द। कस्तो गेम हुन्छ अनि भयो भने कन्टिन्यू हान्ने नत्र नखेल्ने।
कुन दुलो भन्
तेरो यो दुला मात्रै खेल्नु पर्यो।
अब छिराउँछ अहिले एक्लै खेलेर हो, एक्लै खेलेर छिराउँछ। अघि एउटा फसेको निकाल्दा भनेर 12 चोटि हान्दा निकाल्दैन, कहाँबाट
आफ्नै तरिकाले खेल्दाखेरि मात्रै मलाई चित्त बुझ्छ क्या, कहाँ पनि लाग्छ।
कागे पनि लाग्छ अहिले त।
चारजना खेल्यो भने मलाई
तिनवटा छिराएको
के भएको यस्तो यो।
अघि यत्तिकै हानिदिएको त गेम बराबर हुन्छ नि त।
अहिले चाहिँ हामी त्यहाँ क्यारम बोर्ड खेलेर निस्किसकेको छौँ। त्यो एक ब्रेक खेलेको दादाको तिनटै दुलो बन्द गराउँदा पनि उसले मलाई सहजै जित्ने भयो। अनि फोकटमा 500 रुपियाँ उसलाई किन दिनु भनेर चाहिँ त्यही एक ब्रेक खेलेर हामी चाहिँ अहिले घर जाँदैछौँ है त। घाम यस्तो बबाल लागिरहेको छ। दादा साइकल यता कुदाएको छ, आया बिस्तारै हो बिस्तारै।
आज ती बुढोहरूलाई पानी पानी बनाउँथेँ म, तैँले गटी नै छैन क्या।
अँ गटी छुइनँ अरे मैले ए त्यस्तो।
फसेको
हेलो हेलो।
गटी मात्रै छैन भए तिनीहरूलाई आज म काम पुऱ्याउँथेँ।
अँ
अब तँ फसाएको गटी नै छाउँदिनँ, अनि उनीहरूले मैतिर फसाइदिन्छ, अनि थाहा भयो फिनिसिङ हान्न खोज्छ फसाइदिइहाल्छ।
त्यही भएर चाहिँ गाह्रो परेको हो।
अनि त्यो
ए त गेम मलाई ओइ म्याम झन्डै लडेँ म।
अनि ब्रेक लाग्दैन साइकल फेरि।
बिस्तारै गर्न डर लाग्यो त। अहिले चाहिँ हामी ट्याक्कसँगले घर आइसकेको छौँ। बेलुकाको 5:30 भएको छ र यहाँनिर मम्मीलाई दिउँ। ल्याउँ हेर्नु त हामी भयो कि भएन, कस्तो राम्रो नराम्रो के जस्तो ल्याइयो, के के ल्याएको छ हेर्नु
के भाइ? ए टन्नै ल्याएछन् त छोराहरूले, आँप ल्याएछन्, अनि यो के अरे काँक्रा, स्याउ, अनि टन्नै ल्याएको त छोराछोरी। अनि
खानु न। अनि आज व्रतको दिन फलफुल मजाले खानु भनेर ल्याएको नि।
छोराहरूले फलफुल ल्याएर व्रतको दिन दिएकामा छोराहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। यसरी नै जहिले माया गर्दै जानु। यो कुरो चाहिँ यसरी दिनुपर्छ भन्ने कुरो चाहिँ दिदीबाट सिकेको है, किनकि जहिले पनि दिदीले व्रत मैले लिँदाखेरि ऊ क्याम्पस जान्थे, अब उसलाई केही भनेको पनि हुँदैन थियो। क्याम्पस जाँदाखेरि यहाँ जहिले पनि यसरी फलफुल लिएर आउँथे, अनि मलाई थाहा नपाइकन मम्मी आज तपाईँको व्रत यसरी खानु भनेर उसले दिन्थे। यो संस्कार चाहिँ भाइहरूले दिदीबाट सिकेका हुन्। उनीहरू सानै थिए, यसरी दिनुपर्ने रहेछ भनेर चाहिँ जानेका हुन्। जसको पनि छोराछोरी ठुलाले गरेको देखेर सानाले जान्ने हुन् र दिदीले गरेकोले गर्दाखेरि आज भाइहरूले पनि यसरी व्रतका दिन ल्याएर मलाई फलफुल दिए। मेरा तिनटै छोराछोरीलाई मेरो हृदयदेखि नै माया छ र सधैँभरि मुटुमा सजाएर राख्नेछु। यसै गरी बाबुआमालाई धेरै धेरै माया गर्दै जानु हो छोराछोरी, तिमीहरूलाई धन्यवाद।
ल सकेसम्म त हामी गरिहाल्छौँ, नसकेको त के गर्नु र, सकेसम्म चाहिँ हामीले हुने जति चाहिँ गर्ने कोसिस हाम्रो जारी छ। के कसो दादा?
के हो के म गला प्लित्तै भयो,
गरियो साइकल कुदाउन यस्तो गाह्रो भइरहेछ। हामीले बाइक त्यहाँनिर एउटा हेरिरहेको छौँ होइन, अब सायद त्यहाँ मिल्यो भने किन्नु पर्ला जस्तो कुरो छ। छिटै बाइक अब आउने कुरो छ, हेरौँ के हुन्छ।
भोक लागेको होला हौ, दिएन पखाल फुल पारेर
ल ल अब चाहिँ पखाएर दे नि त आज दाजु भान्से भान्से चाहिँ त अनि
कहिले के त दिएका छ तैँले भने उसले त जहिले दिन्छ, मामी खाना पनि बनाएर दिन्छ, के के हो अरू बेला फलार पनि बनाएर दिन्छ उसले।
पोलिरहेको। म जहिले दिने हो।
अब आज दाजुभाइ नै मिलेर गएर अब फलफुल लिएर आयो होइन। दिदीले पनि जहिले यसै गर्थे, तर मलाई थाहा हुँदैन थियो।
त्यसो आज म दिनु।
उसले अघि ल्याएर सरक्क दिन्थे व्रतका दिन होइन, कि फलफुल ल्याउँथे क्याम्पसबाट आउँदाखेरि, कि कहिले फलार बनाएर दिन्थे।
अब चाहिँ म नै मम्मीलाई यो स्याउ र काँक्रा त्यसपछि आँप काटेर दिन्छु।
हाम्रो कान्छोले चाहिँ आम्मामामा कत्रो ल्याएको ल्याउन,
कत्रो ल्याएको कान्छ यो, अनि कहाँ यत्रो खान सकिन्छ?
खानु न, म पनि खान्छु, म पनि खान्छु नि त। अनि दाजु नि खान्छ होला कि खाँदैन जस्तो होइन, छ अझै पनि।
ए त्यसो चाहिँ हो, त्यसलाई पनि राखिदिनुपर्छ खोइ अर्को।
लु छिटो लु खाऊँ न, मलाई पनि खान मन लागिसक्यो।
कस्तो रहेछ, भोक लाग्यो नि,
सुरुवात तैँलेबाटै गरेको सुरुवात चाहिँ होइन।
ठिकै छ त, ल्याउनेले खाएपछि त अनि यता व्रतले
भोक लाग्यो नि त। दादा खाजा खाऊँ भनेको मानेन।
काँक्रा खाम हो, कस्तो छ काँक्रा?
काँक्रा यो त लोकल उयो रहेछ नि, ठुलो दाना भएको रहेछ। अर्को पाडे काँक्रा चाहिँ खान्छ नि कि कुन काँक्रा
त्यही हो, पारे काँक्रा नै हो यो।
भित्र यो नभएको चाहिँ कुन काँक्रा त? यस्तो बिहा नभएको
बिहा नभएको काँक्रै हुँदैन नानी,
बिना काँक्रा चाहिँ के हो?
पहिला मान्छे हुँदैनन्।
हामीले रोप्ने हो, सानो काँक्रो हुन्छ नि।
के अरे त्यसमा पनि बिहा हुन्छ, नछिप्पिँदा चाहिँ बिहा हुँदैन, छिप्पिएको रहेछ यो अलिक।
अँ
ल
यस्तो धेरै हुँदैन नि त। ल गाइस, अब आँप हल्का अमिलो अमिलो छ।
कस्तो छ आँप आज? अमिलो छैन,
यो धेरै दिन भएर होला त्यहाँ बाहिर राखेर होला कि, त्यही भएर हल्का अमिलो अमिलो छ।
यो स्याउ चाहिँ मिठो छ,
बाहिर राखेर अमिलो हुने होइन हो, काँचो माथि भएर चाहिँ अमिलो भएको होला।
काँचोमा खै थाहा भएन मलाई, घाममा राखेर बाहिर राखेर के भएर हो, हल्का अमिलो अमिलो छ आँप चाहिँ।
त्यस्तो हुँदैन अमिलो काँचो, नपाके टिपेर पकाउ
छानेर ल्यायो हो नहोला, यतै
ल ए अँ काँचो काँचो राखेको यता छैन नि त, मजाले पाएको।
काँचामा पकाएको आँपहरू
ल।
अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ अनि अँध्यारो अँध्यारो साँझ पर्न थालिसकेको छ। अनि अब चाहिँ भनेको भिडियो यतैतिर इन्ड गरिदिउँ होला। मम्मी पनि यहाँनिर हाम्रो लागि साग के को मुन्टा, यो लौका
फर्सीको मुन्टा।
फर्सीको मुन्टा केलाइदिँदै हुन्छ, दादाले खानासाना बनाउँदैछ। र अब चाहिँ भनेको भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला। आजको भिडियोमा यति नै छ। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नभए सब्सक्राइब गरेर पनि जोडिनु। Thanks for watching, bye bye.